गोर्खा जिल्ला साबेक बुडकोट गाविस वडा नम्बर 4 को हाल शहीद लखन गाउँपालिका वडा नम्बर 7 काउले भन्ज्याङ भन्ने ठाउँमा जुम्लिया सन्तान दाजु राम र भाइ लक्ष्मणको रूपमा विक्रम सम्वत 1891मा जन्म भएको थियो। त्यसैले उहाँको वास्तविक नाम लक्ष्मण थापा मगर हो। त्यस समयमा नेपालमा सर्वसाधारण नेपाली जनताले औपचारिक शिक्षा हासिल गर्ने कुनै व्यवस्था नभएको हुँदा तेस्रो गोर्खा राइफल भारतमा कार्यरत आफ्ना नातेदारको पारिवारिक क्वार्टरमा बसी भारतको अल्मोडामा शिक्षा हासिल गरे नेपाल फर्केर पुर्खौली मगर पल्टन पुरानो गोरखगढ विक्रम सम्वत 1911मा सिपाहीमा भर्ना भए। सन् 1857 विक्रम सम्वत 1914मा भारतीय सैनिक विद्रोह दबाउनका लागि जङ्गबहादुर राणाको नेतृत्वमा 25 पल्टनको टोली लिएर लखनऊ गएकोमा लखन थापा मगर पनि सामेल थिए। उनले उक्त विद्रोह दबाउन सम्पूर्ण भूमिका निर्वाह गरे। विक्रम सम्वत 1925मा क्याप्टेन पदमा बढुवा भएका थिए। नेपालमा निरङ्कुश जहानिया राणा शासन र त्यसका प्रवर्तक हुकुमी शासक श्री 3 महाराज जङ्गबहादुर राणा विरुद्ध सङ्गठित रूपले सशस्त्र जनविद्रोह गर्न विक्रम सम्वत 1927मा आफ्ना सहयोगी जयसिंह चुमी राणा मगर लगायत अन्य 7 जना सहयोगीहरूसँग मिलेर मानिसहरू जम्मा गरी गोर्खाको काउले भन्ज्याङको उच्च स्थानमा किल्ला निर्माण गरी नेपालको इतिहासमा पहिलो पटक राजनैतिक जनविद्रोह सुरुवात गरेका थिए। जहानिया राणा शासनको विरुद्धमा भएको उक्त विद्रोह दमन गर्न जङ्गबहादुर राणाले काठमाडौँबाट देवीदत्त रेजिमेन्टका केही कम्पनीहरूलाई गोर्खा पठाए। नेपाली सेनासँगको केही समयको भिडन्तपछि आत्मसमर्पण गरे। विद्रोहहरूलाई बन्दी बनाएर काठमाडौँ ल्याइयो र जङ्गबहादुर राणाको कचहरीबाट केहीलाई माफी दिई घर फिर्ता पठाइयो भने लखन थापा मगर, जय सिंह चुमी राणा मगर लगायत 7 जनालाई मृत्युदण्ड दिइयो। विक्रम सम्वत 1933 फागुन 2 गते गोर्खा जिल्ला साबिक बुडकोट गाविस वडा नम्बर 4 को हाल लखन थापा गाउँपालिका वडा नम्बर 7 काउले भन्ज्याङमा आफैले निर्माण गरेको विद्रोही किल्ला मनोकामना मन्दिर परिसरको खिर्राको रुखमा झुन्डाएर 42 वर्षको उमेरमै मृत्युदण्ड दिइयो। विक्रम सम्वत 2056 फागुन 11 गते स्वर्गीय प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको सरकारले नेपालको प्रथम शहीद घोषणा गर्यो भने विक्रम सम्वत 2072 असोज 3 गते स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाको सरकारले नेपालका प्रथम शहीद घोषणा गरेको थियो। उहाँको सम्झनामा हरेक वर्ष फागुन 2 गते सम्पूर्ण मगर समुदायले लखन थापा दिवस मनाउँदै आउने गरेका छन्। धन्यवाद।
धन्यवाद तारा सर।